र हामी हेर्न सक्छौँ यता भद्रकाली मन्दिरको पनि अब छाना छाउने काम मात्रै बाँकी रहेको छ, होइन भने धेरै कामहरू अहिले सम्पन्न भइसकेको अवस्था छ। भद्रकाली मन्दिरको अवस्था यस्तो छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको ब्रुमर चाहिँ यहाँ लागिरहेको छ र यसरी काम अघि बढिरहेको छ, सरसफाइको काम। र बबरमहलबाट माइतीघर मण्डलातर्फ जाँदाको दृश्य, यहाँ चाहिँ यसरी ब्रुमर लागिरहेको छ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन त्रिपुरेश्वर काठमाडौँबाट। र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी चाहिँ फुटपाथ बनाइसकेको छ र केवल यो फुटपाथ र सडक यो कुनामा चाहिँ अझै ढलान गरेर चाहिँ सम्झाउन बाँकी रहेको हामी जानकारी गराउन चाहन्छौँ। होइन भने फुटपाथ चाहिँ अहिले सम्पन्न भएको अवस्था छ। र काठमाडौँ महानगरपालिकाको पछिल्लो परियोजनाका अपडेटहरू के के छन् र के कसरी चाहिँ कामहरू अघि बढिरहेका छन् र विशेषतः फुटपाथको काम कसरी अगाडि बढेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी त्रिपुरेश्वरबाट माथि सुन्धारातर्फ चाहिँ जाँदाको दृश्य यस्तो छ। र यता हेर्न सक्छौँ हामी यता सुन्धाराको दृश्य, यहाँ पनि फुटपाथको काम चाहिँ सम्पन्न भएको छ। फुटपाथ चाहिँ विशाल देखिएको छ र यहाँ चाहिँ केवल काम बाँकी भनेको यो सडक र यो फुटपाथको ब्लकको यो बिचमा चाहिँ अलिकति ग्यापिङ भएको छ, त्यसमा चाहिँ ढलान गर्ने काम मात्रै बाँकी रहेको हो, होइन भने धेरै कामहरू सम्पन्न भएका छन्। र अगाडि काठमाडौँ महानगरपालिकाले इन्स्टल गरेको हाइमास्ट बत्ती हेर्न सक्छौँ हामी, सुन्धारामा आएका छौँ अहिले। र विगत लामो समयदेखि सुन्धारा अगाडि, काठमाडौँ मल अगाडि, आरएनएससी अगाडि चाहिँ कहिले बन्ला कहिले बन्ला फुटपाथ भनिएको थियो र अहिले चाहिँ हामी हेर्न सक्छौँ यसरी चाहिँ फुटपाथ पनि बनेको छ। र अब सुन्धाराबाट न्यु रोड गेटतर्फ जाँदा बायाँ साइडमा फुटपाथ चाहिँ राम्रो बनेको छ र यो चाहिँ धेरै राम्रो कुरा पनि हो। र यता हेर्न सक्छौँ हामी नेपाल वायु सेवा निगम कार्यालय अगाडि हामी देख्न सक्छौँ फल्चाहरू निर्माण भइसकेका छन्। एउटा, दुईटा, तिनवटा गरी तिनवटा फल्चा चाहिँ यहाँ निर्माण सम्पन्न भएका छन्। र यता फुटपाथ पनि देख्न सक्छौँ यहाँ निर्माण सम्पन्न भइसकेको छ। बिजुलीका तारहरू चाहिँ भूमिगत भइसकेका छन् र यसरी चाहिँ काम अघि बढेको छ। र सो भन्दै अब हामी न्यु रोड क्षेत्रमा जाउँ र अब हामीले हेर्नुपर्ने कुरा चाहिँ अब नयाँ मेयर आए लगत्तै र बालेन शाहले चाहिँ मेयर पद छोडे लगत्तै, राजनीतिमा होमिए लगत्तै अब काठमाडौँको कार्यभार सम्हाल्ने नयाँ मेयरले चाहिँ कस्तो गर्नेछ, न्यु रोडकै स्थिति कस्तो हुनेछ, भोलिका दिनहरूमा अब मनपरी हुने हो कि यहाँ फेरि पनि यहाँ पार्किङको मारामारी हुने हो कि, त्यो त हेर्न बाँकी नै छ। र अगाडि हामी देख्न सक्छौँ जुद्ध बारुण यन्त्रको कार्यालय र यो पनि एउटा फेसमा हामी देख्न सक्छौँ प्लास्टर भइसकेको छ, काम सम्पन्न भइसकेको छ भने अर्को फेसमा काम हुन बाँकी छ। र यता बसन्तपुर दरबार स्क्वायर जाने बाटोतर्फ पनि अहिले चाहिँ फुटपाथको काम अघि बढिरहेको छ, इँटा सोलिङ हुँदैछ, ब्लकहरू लगाइँदैछ, यसरी चाहिँ काम अघि बढिरहेको छ। र जुद्ध बारुण यन्त्रको काम पनि लगभग लगभग अन्तिम चरणमा पुगिरहेको हामी हेर्न सक्छौँ। र काठमाडौँ महानगरपालिकाले कति सङ्घर्ष गर्यो यो फुटपाथ बनाउनको लागि तपाईँ हामीलाई थाहा भएकै कुरा हो। र अब यो काम भइसकेपछि केवल यहाँ चाहिँ सडक विभाग आएर चाहिँ कालोपत्रे टपअप मात्र यहाँ गर्न बाँकी रहेको छ। र यदि आवश्यकता महसुस भयो भने यहाँ चाहिँ साना साना बिजुलीका पोलहरू, भिन्टेज पोलहरू आदि इत्यादि हाल्दा पनि राम्रै हुन्थ्यो पनि भन्न चाहन्छौँ हामी। र यता अब हामी हेर्न सक्छौँ राष्ट्रिय ट्रमा सेन्टर समीप यहाँको मन्दिरमा पनि अब पुनर्निर्माणको काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। र यता बायाँ साइडको फुटपाथ हामी हेर्न सक्छौँ, वीर अस्पताल साइडको सर्जिकल भवनको चाहिँ काम सम्पन्न भइसकेको छ र पछिल्लो समय मात्र यहाँ काम भइरहेको थियो। र यता दायाँ साइडमा हामी हेर्न सक्छौँ खुला मञ्च पनि सम्पन्न भइसकेको छ। र यसरी चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ विगतका दिनहरूमा निकै राम्रो काम गरेको छ र अब आशा छ अब अझै राम्रो काम गर्दै अघि बढोस्, हाम्रो शुभकामना। र अब हामी भोटाहिटीतर्फ जाँदाको दृश्य यस्तो छ। यहाँ चाहिँ चाँदीका प्रतिमूर्तिहरू चाहिँ स्थापना गरिएका छन् र यसअघि नै यहाँ चाहिँ यसरी ढुङ्गा बिछाउने काम चाहिँ सम्पन्न भइसकेको छ। र पुनर्निर्मित भएको मन्दिर फल्चा पनि हामी हेर्न सक्छौँ। र अहिले हामी आएका छौँ असन चोकमा र असन चोकको दृश्य यस्तो छ। यहाँ पनि पछिल्लो समय चाहिँ ढुङ्गा बिछाउने काम चाहिँ सम्पन्न भइसकेको छ। र अब असनबाट कमलाक्षी हुँदै हामी जमलतर्फ अघि बढ्दैछौँ र यहाँको दृश्य पनि पहिल्यै एक वर्ष अघि करिब नै ढुङ्गा बिछाइसकिएको थियो र यसरी चाहिँ काम अघि बढाइएको थियो। र यहाँ कमलाक्षी गेटमा चाहिँ यसरी सिंहका प्रतिमूर्तिहरू स्थापना गरिएका छन्। र अब हामी जमलतर्फ अघि बढ्दैछौँ र जमलबाट लैनचौरको फुटपाथको पछिल्लो अवस्था के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाले चाहिँ विशेष भिडभाड हुने स्थानहरूमा चाहिँ यसरी ट्राफिक कोनहरू पनि यहाँ इन्स्टल गरेको छ बाटोमा। र यस्तो दृश्य हामी देख्न सक्छौँ कोनहरू हालिसकेपछिको। र यता बायाँ साइडमा पनि फुटपाथको काम सम्पन्न भएको जस्तो देखिएको छ। र पछिल्लो समय चाहिँ यो सम्पन्न भइसक्थ्यो, तर बिजुलीका तारहरू भूमिगत गर्ने कामले चाहिँ अल्झाइरहेको थियो काठमाडौँ महानगरलाई, त्यही भएर चाहिँ काम स्लो भएको हो। होइन भने चाहिँ गत साल नै यो फुटपाथ चाहिँ सम्पन्न हुनुपर्ने थियो र ढिलै भए पनि अहिले चाहिँ सम्पन्न भएको छ। अहिले चाहिँ काम सम्पन्न भएपछि फुटपाथ निकै फराकिलो भएको छ। र यता सडक र फुटपाथका ब्लकहरू जोड्ने ठाउँमा पनि यहाँ यसरी सोलिङ ढलान भएका छन्, त्यो पनि भन्न चाहन्छौँ हामी। र निर्वाचन कार्यालयबाट अब अगाडि बढ्दा लैनचौरतर्फ अगाडि बढ्दाको दृश्य यस्तो छ। र हामी देख्न सक्छौँ अर्को हाइमास्ट बत्ती ठमेल चोकमा। र ठमेल चोकबाट अगाडि जाँदा हामी फेरि अर्को ट्राफिक कोनका लहरहरू देख्न सक्छौँ। यो पनि काठमाडौँ महानगरपालिकाले नै इन्स्टल गरेको हो। र लैनचौरको दृश्य यस्तो छ। र अब लैनचौरबाट महाराजगञ्ज जाँदातर्फ चाहिँ सडक पनि टपअप भइसकेको थियो गत साल नै, र फुटपाथ पनि गत साल नै बनिसकेको छ। त्यसर्थ हामी अब उतातिर गएनौँ र अब यतातिर बायाँतर्फ नारायणहिटी सङ्ग्रहालयको यो उत्तर ढोकातर्फ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ अलि अगाडि चाहिँ पछिल्लो समय चाहिँ फुटपाथ बन्ने काम अघि बढिरहेको थियो र अहिले चाहिँ हामी हेर्न सक्छौँ बायाँ दायाँ दुवै साइडमा चाहिँ फुटपाथ सम्पन्न भइसकेको छ। र दायाँपट्टिको फुटपाथ चाहिँ गत साल नै निर्माण भएको हो भने यो बायाँ साइडको फुटपाथ चाहिँ लगभग 3-4 महिना अगाडि चाहिँ बनेर सम्पन्न भएको हो। र यो सेक्सनमा अझै फुटपाथहरू बन्न बाँकी छ। अलि अगाडि चाहिँ हामीले पछिल्लो समय ब्लकहरू राखेको देखेका थियौँ र हेरौँ त्यताको दृश्य कस्तो छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ नयाँ ब्लकहरू राखिएको छ, पुरानो फुटपाथलाई चाहिँ उकाइएको छ। अब बेसहरू हालेर सम्म बनाएर नयाँ फुटपाथ हाल्न चाहिँ अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र अब हामी नक्सालमा आएका छौँ र नक्सालको दृश्य हेर्न सक्छौँ। बायाँ दायाँ सानै फुटपाथ भए पनि बनेको छ। र अगाडि दृश्य देख्न सक्छौँ हामी हिल्टन होटलको। र पछिल्लो समय चाहिँ पुनर्निर्माणले चाहिँ अलिकति गति लिएको छ पनि भन्न चाहन्छौँ हामी। र यता अगाडि बाटोको फेसतिर हामी देख्न सक्छौँ अब चाहिँ पुनर्निर्माणको काम भएको र केही कामदारहरूको उपस्थिति पनि हामी देख्न सक्छौँ। र यो हो नक्सालको हिल्टन होटलको दृश्य। पछिल्लो समय जेनजी आन्दोलनमा चाहिँ यहाँ आगजनी भएको थियो। र अब नक्साल भगवती मन्दिरलाई दर्शन गर्दै अब हामी बायाँ सम्पदा मार्गतर्फ अघि बढ्दैछौँ। र नक्साल भगवतीबाट उता नागपोखरीसम्मको यो सम्पदा मार्ग अहिले चाहिँ बनिसकेपछि, ढुङ्गा बिछाइसकेपछि, दायाँ बायाँ राम्रो फुटपाथ बनाइसकेपछि र यहाँ भएको नक्साल हिटीलाई चाहिँ पुनर्निर्माण गरिसकेपछि दृश्य यस्तो देखिएको छ। नारायणहिटी सङ्ग्रहालयको मुख्य गेटबाट अब हामी बायाँ लाग्दै दरबार मार्ग फुटपाथतर्फ अघि बढिरहेका छौँ र दृश्य यस्तो छ। र हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ फुटपाथ चाहिँ बनेर सम्पन्न भएको। यो हो दरबार मार्गको फुटपाथ। र यसरी अहिले र यसै पनि दरबार मार्ग भन्ने बित्तिकै भिआइपी क्षेत्र भनेर हामी बुझ्दछौँ। र अहिले त झन् ग्रानाइट फुटपाथ भएपछि अझै भिभिआइपी भएको छ। र यस्तै फुटपाथ पोखराको लेक साइडमा भइदिए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो पनि भन्न चाहन्छौँ। र अब अर्को साइडको दृश्य पनि हेरौँ। यहाँ पनि बायाँ साइडमा यसरी चाहिँ यहाँ काम भइसकेपछि दृश्य यस्तो देखिएको छ र निकै आकर्षक, निकै राम्रो, निकै फराकिलो फुटपाथ चाहिँ यहाँ बनेको छ। र यो बनिसकेको फुटपाथमा अब केवल यो स्ट्रिट ल्याम्पका पोस्टहरू मात्र राख्न बाँकी छ, होइन भने चाहिँ सबै काम सम्पन्न भइसकेको हो। र यस्तो देखिएको छ अहिले चाहिँ दरबार मार्ग फुटपाथ भन्न चाहन्छौँ। र सोही भन्दै र पछिल्लो समय उता बानेश्वरतर्फ चाहिँ के कस्तो काम भइरहेको छ फुटपाथको, त्यसको संक्षिप्त भिडियो हामी प्रसारण गरिसकेपछि भिडियो चाहिँ अन्त्य गर्नेछौँ। र अहिलेसम्म यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। बानेश्वर काठमाडौँबाट।